बहुत बढ़िया, बैठे प्लीज। तो भी बहुत बार होता है, सोलर फैन हो गए, इधर गर्म में भी पंखा लग जाता है आजकल गर्मी में। दार्जिलिङ तो ऊंचा है तो हमको नहीं पता अभी गर्म में लगता है कि, बट मेरे को जो शायद अभी जो आइडिया लग रहा है कि कुछ कुछ दार्जिलिङ का कुछ
Ecosystems, influencing behavioral change and informing policy. Our strength encompasses effective communication and dissemination through awareness, strong training and capacity building experience, extensive field presence with 175 plus team members across 10 states of India, and practice to policy through action research.
Honor
Our program areas are climate resilient agriculture powered by distributed renewable energy, skills and just transition, and catalyzing ecosystem.
इसमें हम लोग जो भी बोलते हैं वो देते हैं। हमने एक साल का वारंटी बोला और रिप्लेसमेंट वारंटी बोला तो रिप्लेसमेंट वारंटी ही मिलेगा। और इन केस अगर आपका लाइट किसी कारण से टूट गया, लाइक पैनल टूट गया, तार कट गया किसी कारण से, फिजिकल डैमेज कुछ भी हो जाने के बाद वो रिप्लेसमेंट में नहीं जाता।
फिजिकल डैमेज तो कोई भी कंपनी नहीं देती है।
हाँ, नहीं, तो फिजिकल डैमेज होने के बाद ये लाइट रिप्लेसमेंट में नहीं जाएगा, वो वारंटी में चला जाएगा।
Sir, by the way, panel में कुछ प्रॉब्लम हो गया, पैनल के कारण सोलर एनर्जी नहीं ले रहा है।
मैं वही चीज बोला अभी आप आपको।
और मैं प्रोडक्ट आप लोगों ने जो बोला एक एक करके प्रोडक्ट बताओ। सबसे पहले तो शुरू करते हैं होम लाइट के साथ, या पहले बोलते हैं सोलर टॉर्च, सोलर लैंप या सोलर टॉर्च, ठीक है। तो सबसे पहले प्रोडक्ट हो गया हमारा सोलर लैंप या सोलर टॉर्च, ठीक है। फिर बोलते हैं home light, solar home light. मैं धीरे धीरे बोल रहा हूँ, आप लोग आराम से लिखिए, कस्टमर बाद में लिखिएगा, पहले मैं एक एक करके आपको बता देता हूँ। सोलर टॉर्च हो गया पहला, फिर हो गया सोलर होम लाइट, ठीक। फिर तीसरा हम लिखेंगे सोलर फैन, सोलर फैन और सोलर लाइट के साथ।
चिजहरू हो यो। यहाँ पनि देख्न सक्नुहुन्छ है, युज हुने घरमै युज हुने चिजहरू। यो चाहिँ एकदम महँगो अनि ओरिजिनल। यो चाहिँ केही पनि हुँदैन, यो चाहिँ पछार्दा पनि केही पनि हुँदैन। यहाँ हेर्नु, यसो पछार्दा पनि केही पनि हुँदैन है। यो तरिकाको छ। यो प्राय प्राय मेटल उयस हो। तर दाम पनि यसको दामै पर्छ। एउटा लाइटको दाम लगभग लगभग 2800, 3000, 3200 हो यस्तोहरू पर्छ है गाइस। ल ओके, तपाईँहरूसँग चाहिँ यो छोटो भिडियो लिएर उपस्थित भएको थिएँ। अब चाहिँ हामी चाहिँ रुमतर्फ लागेर चाहिँ अब चाहिँ यहाँबाट मुभ हुनेछ घर। ल त यहाँ देख्न सक्नुहुन्छ स्विमिङ हो, अति नै राम्रो छ हो। हाम्रो साथीहरू चाहिँ पसिसकेको छ। त हामी चाहिँ खेलौँ भनेको केटाहरू दामी सर यहीँबाट पानी निस्किन्छ क्या, मजाको छ जग्गा। आज अलिकति घाम पनि मजाको छ, चटक्क लागेको छ होइन गाइस। यहाँ हाम्रो साथीहरू के गर्ने भनेर दोधार भइरहेछ कि, म चाहिँ पसौँ भनेको थिएँ गाइस होइन। हेर्नु न पानी पनि दामी छ यहाँ, हेर्नु न पानी, ए अति नै राम्रो हरियो। इस हाम्रो साथीहरू त अघि पसेछ उहाँहरू त। अब ड्रेस चेन्ज गरेर आएर चाहिँ पस्ने हो है स्विमिङ। ल रुमतर्फ लागेको, अब खानासाना खाएर चाहिँ केही बेर यसो यताउता घुमघाम गरेर चाहिँ निस्किने है। त फाइनल्ली गाइस मैले चाहिँ रुम पनि लक गरिसकेँ है, ए म पनि तयारी भइसकेँ। अब चाहिँ निस्किने हो हामी यहाँबाट। रुम मुभ भएर चाहिँ अब किचनतर्फ गइरहेको छ है खाना खानुको निम्ति। र सबैजना निस्किसके। र मैले चाबी पनि यहाँ अब चाबी पनि यहाँनिर छ है। बुझाएर। ओके ओके, अब चाहिँ म अफिसतर्फ गइरहेको छु। अफिसमा को को छ भन्ने कुरो चाहिँ कोही पनि छैन रहेछ है। म चाबी, सर चाबी,
चाबी रिसेप्सनमा दिनुहोस्।
सर चाबी
चाबी चाहिँ रिसेप्सनमा दिनुहोस्।
वही तो कोई भी नहीं है तो ऑफिस में, बाद में कराऊँ। ओके। ओहो त
खानु भएको?
होइन, यहाँ खाना खानु रेजिस्ट्रेसन गर्नुपर्छ है चाबी। त्यहाँबाट चाहिँ बुझाएर चाहिँ हामी चाहिँ यहाँबाट मुभ हुने हो र किचनतर्फ गइरहेको छौँ यहाँ डाइनिङ हलपट्टि है।
यहाँ देख्नु सक्नुहुन्छ, यहाँ सब सरहरू चाहिँ यहाँनिर खानाको लागि। फाइनल्ली म चाहिँ अब नखाने परेँ म ड्याममै भइरहेको। हजुर, अहिले बाटोमा फेरि ओभर पर्छ क्या। त म चाहिँ नखाने है, पानी मात्रै खाने। यी सब हाम्रो सरहरूले चाहिँ खानु हुँदैछ। अब के के खानुहुन्छ सरहरूलाई होइन तपाईँहरू? ल भात रहेछ, दाल रहेछ होइन, यो मटर पनिर रहेछ, तड्का, हजुर, ए चटनी सट्नी मिठाई होइन। म चाहिँ मिठाई चाहिँ खाइदिने, म चाहिँ मिठाई मात्रै लिने होइन गाई, भात चाहिँ नखानु पऱ्यो। बाटोमा भएछ भने चाहिँ कोक डाइटहरू, डाइट कोकहरू चाहिँ खाइदिनु पर्ने स्थिति भइरहेको छ अहिले। यहाँ सबै बसिरहेको छ सबैजना चाहिँ। अब चाहिँ हामी चाहिँ पहिला पहिला निस्केको, उहाँहरू त सायद कतिवटा त कतिजना त होला, हामी बस्नुपर्ने स्थिति छ होइन। त्यस्तो छ गाइस। अब चाहिँ हामी यहाँबाट हिँडिसकेपछि तपाईँहरूलाई त्यसबाट चाहिँ पनि अवलोकन गराउँछु। हवस् त, केही क्षणको निम्ति चाहिँ हामी ओझल भए। तपाईँहरूलाई यो चाहिँ कस्तो लाग्यो हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् है। यो चाहिँ एकदमै सिमेन्टकै हो है, यो त आर्टिफिसियल होइन। यो तरिकाको छ, साह्रै मजाले बनाएको छ। यो चाहिँ सिमेन्टै आर्टिफिसियल एउटा मजबुत तरिकाको छ। र हाम्रो सरहरूले लिनु हुँदैछ यहाँ खाना।
खानु भएन?
खाइनँ म त। कस्तो रहेछ दा खाना?
भेज राइस दामी भेज।
फ्यान्टास्टिक, एकदम भेज खानुभयो तपाईँले? माछा खानु भएन? भाइलाई कस्तो लाग्यो खाना? दामी दामी। अच्छा, सबलाई मन। र कस्तो रहेछ हौ खाना?
एकदम खाना एकदम दामी,
बढिया है। के यहाँको के कस्तो लाग्यो यहाँनिर किचन व्यवस्था?
किचन व्यवस्था दामी रहेछ है। खानाहरू पनि, तर बिहान चिया चाहिँ अलिक ढिलो दिँदो रहेछ हौ।
चिया चाहिँ ढिलो।
एकदम।
तपाईँको गुनासो यही मात्रै हो?
गुनासो त त्यति नै भन्नु, तर पनि केही छैन होइन।
अच्छा, केही छैन। मतलब बिहान ढिलो उठ्नुभयो होला नि त?
ढिलो त अब होइन, 5 बजी उठ्यो हुन्थ्यो, तर पनि अब किचन खोलाइ चाहिँ ढिलो।
5 बजी किचन खोलाइ। यहाँको स्टाफहरू चाहिँ अलिकति टाइम मेन्टेनेन्स चाहिँ अलिकति भएन है। र तपाईँको के छ खाना कस्तो लाग्यो अहिले सर्वप्रथम त?
मेरो गुनासो केही छैन, मेरो खाना सुपर डुपर है। र अब चिया चाहिँ त्यस्तै हो, हामी अब अलिक छिटो मान्छे उठ्ने मान्छे पर्यो, त्यो भएर चिया चाहिँ खुवाइ भएन, तर खाना चाहिँ त सुपर डुपर खानासम्म खानुसम्म महिना कहिले मर्ला जस्तो भइसक्यो नि।
भइ भएन, सुपर डुपर छ है। एक महिनाको लागि होइन गाइस, मासु बार्नेहरू छ। त यो खालको यो छ यहाँको नजारा, तपाईँहरूलाई देखाउन चाहन्छु है। के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्ने अनुरोध गर्दछु है त। हवस्, ल म तपाईँहरूलाई बाटोको पनि अपडेट दिने गर्छु। यस्तै छ। आज चाहिँ हामी यहाँबाट अब मुभ हुनेवाला छौँ। मेरो ब्यागहरू यहाँनिर सबै रुमसुम लक गरेर चाहिँ हामी आइसकेको छौँ किचनमा खाना खानको लागि। र म चाहिँ नखाने, अघि बिहानै खाजाले टाटा भएको छ, त्यही भएर चाहिँ म चाहिँ नखाने, सरहरूले खानुहुँदैछ। ल यति भन्दा तपाईँहरू समक्षमा यो अहिलेको लागि फिलहालको लागि चाहिँ म ओझल भएँ त। मिठाई मात्रै लिने होइन गाई, भात चाहिँ नखानु पऱ्यो। बाटोमा भएछ भने चाहिँ कोक डाइटहरू, डाइट कोकहरू चाहिँ खाइदिनु पर्ने स्थिति भइरहेको छ अहिले। यहाँ सबै बसिरहेको छ सबैजना चाहिँ। अब चाहिँ हामी चाहिँ पहिला पहिला निस्केको, उहाँहरू त सायद कतिवटा त कतिजना त होला, हामी बस्नुपर्ने स्थिति छ होइन। त्यस्तो छ गाइस। अब चाहिँ हामी यहाँबाट हिँडिसकेपछि तपाईँहरूलाई त्यसबाट चाहिँ पनि अवलोकन गराउँछु। हवस् त, केही क्षणको निम्ति चाहिँ हामी ओझल भए। हामी चाहिँ यहाँबाट हिँडेको होइन, यहाँनिर सबै मेम्बर्सहरू चढिसक्यो है। अब दुईजना उपर गेटमा छ बस्नुभएको छ। र अब चाहिँ यसलाई हामी छोडेर चाहिँ यहाँबाट निस्केको। अब चाहिँ हिँडेँ है हामी। ल चालचालाई अब चाहिँ हामी बिदा दिएको है गाइस। आजको लागि आज यहाँनिर थुप्रो आउनु भएको छ है, हो पुरै आउनु भएको छ।
गुरुजीहरू।
त्यो हाम्रो गुरुजीहरू यतै छ रहेछ होइन। अब चाहिँ हामी बाटो बाटोको तपाईँहरूलाई अपडेट दिँदै जान्छौँ ल।
कस्तो पानी पर्छ।
ल त हामी चाहिँ बाघपुल आइसकिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ बाघपुल। ए यहाँनिर फिलहाल अहिले बाघपुलको नजारा यो तरिकाको छ। यो हो बाघपुल, बाघपुल नजारा यो तरिकाको है। यहाँबाट हेर्नु न भ्यू कति दामी देख्छ क्या साइड। यो सम्पूर्ण निकै छ।
म उतै हिँड्छु
जयन्ती। ल, अब केही क्षणपछि तपाईँहरूलाई फेरि म आउनेछु है त।